म आह्वान गर्न चाहन्छु कि हिमाल चढेर तपाईँको पहिलो हुनु र पहिलो हुनु मात्रै साहसी व्यक्ति होइन, समाजमा राम्रो उदाहरणीय काम गरेर देखाउने पनि त्यसलाई पनि हामीले साहसी भन्नुपर्छ। त्योभन्दा पनि फरक ढङ्गको हुनुहुन्छ तिलबहादुर कार्की। किनभने उसै पऱ्यो भने हामी यहाँ कैयौँ ठाउँका अशक्त भएर बसेका एउटा खुट्टा भाँचेका व्यक्तिहरूलाई आफ्नो पालन पोषण गरेर सरकारको ऊ ल्याएर अब सरकारको भर परेर किन अब आफ्नो पाउने भत्ता लिएर पनि घरमा सुती सुती खाइरहेका छन्। उहाँ आफू त्यस्तो गर्न पर्ने मान्छे उहाँले नै यत्रो 50 जना बच्चाहरू पालेर आज बिहानको लागि बिहान गरी बेलुका के खाउँ भनेर मान्छेलाई अवस्था भइरहेको उहाँले जुटाएर दुनियाँ मान्छे उहाँको गरेको कहानीबाट यसो गरेर आज यस्तो गर्नुभएको छ। अत्यन्त सराहनीय काम छ।
जन्मदिन चाहिँ आज मात्रै होइन, यो पोहोरको साल पनि यहीँ मनाउनु भएको थियो आँचल शर्मा बहिनीले।
ए हजुर हजुर,
उहाँको बुवा आमाहरू बहिनीहरू आएर अनि उहाँ हाम्रो आँचल शर्मा बहिनीको भोलिको फेरि जन्मदिन चाहिँ बहिनीको पनि छ जन्मदिन भोलि।
ए हजुर
यहाँ आज खाद्यान्नहरू सबै आइसकेको छ र बहिनीले पोहोर मनाउनु भएको थियो अनि यसपालि पनि यहाँ आएर मनाउनु भयो।
हजुर
यसपालि वैवाहिक जीवनमा बाँधिदिनु भएको छ र उहाँहरूले यी नानी बाबुहरूको लागि केही रकम पनि सहयोग गर्नुभयो, रकमभन्दा पनि चेक सहयोग गर्नुभयो, 1,10,000 रुपियाँ सहयोग गर्नुभयो।
हजुर हजुर, ए हजुर। अरू कति सहयोग गर्नुभयो? 1,10,000, त्यसपछि अरू?
हजुर, 1,10,000 अनि खाद्यान्नहरू त्यस्तै सहयोग गर्नुभएको थियो।
ए हजुर हजुर
अनि बच्चाहरूलाई चाहिँ अब आज जन्मदिनको अवसर पारेर त्यो अब जुन प्याकेट प्याकेट एउटा ऊ हुन्छ नि, अब समोसा जेरी त्यस्तै त्यस्तै प्याकेट प्याकेट।
हजुर।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भजन गाउने ओठहरूभन्दा सहयोग गर्ने हातहरू कैयौँ गुणा महान हुन्छन्। नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरू। दर्शकहरू, यतिखेर हामी अपाङ्ग एकता आवाज केन्द्र यो गोकर्णेश्वरमा आइपुगेका छौँ। मेरो फ्रेममा देखिरहनु भएको छ आज दुईजना विशेष अतिथिहरूसँग म कुराकानी गर्न गइरहेको छु। हामीले योभन्दा अगाडि पनि यहाँहरूमा आज निरन्तर यस्ता सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। हामी यो ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ 48 जना अनाथ, अपाङ्ग, अशक्त र विशेषतः अभिभावक गुमाएका मसिना भाइ बहिनीहरूले संरक्षण पाइरहनु भएको छ। लगभग 3 वर्षदेखि लगभग 15-16 वर्षसम्मको बालबालिकाहरू यस स्थानमा हुनुहुन्छ र यो ठाउँ हो जहाँ 48 जना बालबच्चाहरूले आफ्नो भविष्य बनाइरहनु भएको छ। यसको एउटै मात्र श्रेय जान्छ अपाङ्ग एकता आवाज केन्द्रका संस्थापक अध्यक्ष तिलबहादुर कार्की, जो आफैमा अशक्त हुनुहुन्छ। त्यो हामी तपाईँहरूमाझ पनि योभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। मर्छु भनेर काठमाडौँ छिरेको मान्छे 25 वर्षसम्म सडकमा मागेर सङ्कलन भएको केही रकमलाई लिएर आफू जस्ता धेरैलाई नयाँ जीवन दिइरहनु भएको छ। यो अत्यन्तै दुःखद कथा, दुःखद कहानी छ। योभन्दा सिनेमाको कथा जस्तो लाग्न सक्छ, तर यो वास्तविकता हो। आज म यिनै कथा र यिनै कुराकानीहरूसँगै म कुराकानी गर्न गइरहेको छु संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्की र यसै गरी संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका सल्लाहकार महेशजङ कुँवर, उहाँ राष्ट्रिय नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष
उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै
दैनिकी कसरी चलिरहेको छ अहिले?
दैनिकै अब यस्तै हो, रमाइलो छ अब दुःख सुख दैनिकै।
रमाइलो छ? हजुर
अब आजदेखि स्कुल बन्द भयो, अब एक महिनासम्म के हो, हाहाकारी हुने हो कि बच्चाहरू भोकले मर्ने हुन् कि, अब यो थाहा छैन।
हजुर हजुर,
अब कोरोना भाइरसले गर्दाखेरि अब तनाव छ।
अत्यन्तै नै।
हजुर,
अहिले पछिल्लो समय त निकै अब आतङ्क पनि मचाएको छ। अब यसले प्रत्यक्ष प्रभाव त पार्छ नै, विशेषतः झन् 48 जना नानी बाबुहरू हुनुहुन्छ होइन नै?
48 जना नानी बाबुहरू छन्। अब यो कोरोना भाइरसले गर्दाखेरि कोही पनि आउन मान्नु भएको छैन, बाहिर निस्किन मान्नु भएको छैन, गाह्रै छ।
हजुर, त्यसले पनि समस्या।
अब अहिले ग्यासहरू बन्द भइसक्यो, अब दाल चामल पनि बिस्तारै बिस्तारै अब लुकाउने होला, मास्कहरू पाउँदैन, देखिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर, एकदम,
हामीले बजारमा मास्क कति खोज्न गयौँ, अब कोही कोही ठाउँमा एउटा दुइटा मास्कलाई अब 100 150सम्म पनि भने, अब त्यत्रो पैसा कहाँबाट ल्याउने हामीले, होइन?
हजुर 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 हजुर, एकदम गाह्रो छ अवस्था छ है।
अब यो सबै लुकाइसकेका छन्। अब हेर्नुहोस्,
महेशजङ कुँवर सर, जो यस संस्थाको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, राष्ट्रिय नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
सर कस्तो छ, कसरी चलिरहेको छ तिनीहरू?
अनि दिनहरू यस्तै हो। हामी पनि एउटा समाजमा केही गरौँ भन्ने उद्देश्यले नै हामी विभिन्न कार्यक्रमहरू गर्छौँ राष्ट्रिय नागरिक समाजको तर्फबाट। त्यही सिलसिलामा हाम्रो तिलबहादुर दाईसँग भेट भयो विगत 3 वर्ष अगाडिदेखि, र उहाँले गरेको कामबाट म अत्यन्तै एउटा प्रशंसा लायकको गर्न लायक व्यक्ति उहाँ, जुन उहाँ अघि तपाईँले पनि भन्नुभयो एकदम आफै अशक्त भएर पनि 48जना, अझ विगत 50जना बच्चा थिए कि अहिले एसएलसी दिएर 2जना
5जना।
पाँचजना गयो भन्नु त हजुरले त बुझिहाल्नुभयो। यस्तै किसिमको गर्दाखेरि हामीले नागरिक समाजले विभिन्न कार्यक्रमहरू गर्दा केही न केही सहयोग गर्ने र अन्य सङ्घ संस्थाहरूलाई पनि आह्वान गरिदिने, एउटा बौद्धिक त अब कुनै व्यक्तिहरूले आफ्नो एउटा खुसियालीमा जन्मोत्सव मनाउँदा चाहे बिहा बन्धनमा बाँध्दाखेरि पनि अन्य अनावश्यक खर्च गर्नुभन्दा यस्ता हामीले एक दुईजना बच्चाहरू पाल्न त कति गाह्रो छ भने उहाँले यता 50जना विभिन्न द्वन्द्व पीडित बच्चाहरू, बाबुआमा नभएका टुक्रा बच्चाहरू, अब रुकुम रोल्पाका बच्चाहरू ल्याएर जुन एउटा उहाँले आफू एउटा विगतको कहानी सुन्दाखेरि एउटा फिल्म शैली भनेर भने जस्तै त्यस्तो व्यक्तिले म केही गर्छु समाजमा, म जस्तो मान्छेले नि केही गर्छु है भन्ने उहाँले उद्देश्य लिएर गरेको आज त्यत्रो बच्चाहरूलाई खाना बस्न जुन एउटा दिइरहनु भएको छ, दुनियाँ मान्छेहरूसँग हात जोडेर हुन्छ कि एउटा आफ्नो कहानी सुनाएर हुन्छ कि त्यसो गरेर पाल्नु भएको छ। बच्चाहरू पनि मलाई जहाँसम्म लाग्छ यो बच्चाहरू अन्य ठाउँ ऊ भइदिएको भए रोडमा हिँड्न पर्ने बाध्यता हुन्थ्यो होइन। अब किनभने कति बच्चाहरू हामी त्यो प्रत्यक्ष देखिरहेका छौँ, तपाईँको पढ्न पाउने थिएनन्। अब अहिले कमसेकम हाम्रो समाज के हो, हाम्रो बाबुआमा कस्तो, यो देश के हो भन्ने कुरा त बच्चाहरूले एउटा अध्ययन गरेर त बुझिरहेको छन् नि। हामी कुन ठाउँको थियौँ, कुन ठाउँमा आएर यसो गरिरहेछौँ र हामीले पनि यो समाजमा केही गर्नुपर्छ भन्ने जुन बच्चाहरूले एउटा त्यस्तो बुझेर नै आज अध्ययनतिर लागिरहेछन्। त्यस्तो कुराको मेन नेतृत्व गरिरहनु भएको तिलबहादुर दाइलाई म मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। म अन्य कार्यक्रमहरूमा पनि उहाँको विषयमा बोल्छु, किनभने मैले उहाँ प्रत्यक्ष भएर भनेको होइन कि उहाँको अनुपस्थितिमा पनि मैले ठाउँ ठाउँमा कुरा गरेको। उहाँ भनेको एउटा प्रेरणादायी व्यक्ति हुनुहुन्छ मलाई त, किनभने अब यहाँ विभिन्न व्यक्तिहरूले बाल आश्रम खोल्ने, अब आफ्नो परिवारै पालिने खालका धेरै ठाउँमा त्यस्तो छन्। तर कसो भने अहिले हाम्रो महिला तथा बालबालिका मन्त्रीले नै भन्नुभयो बालबच्चा दयनीय अवस्थामा राखेका छन्, कति मान्छेले अब बच्चाको नाउँमा धेरै गरेका अब उठाएर पनि अब विभिन्न डोनेसन उठ्छ। तर तिलबहादुर दालाई कुनै विदेशी डोनेसन नभए तपाईँ हामी एउटा साथीभाइको माध्यमबाट चिनेका व्यक्तिहरूले आज पनि यहाँ के अरे कलाकार आँचल शर्माको आज जन्म उत्सव भनेर उहाँले आएर केही खाद्यान्नहरू उहाँले प्रदान गरिदिनु भयो। र अब अहिलेको विशेष एकदम देशको विषम परिस्थिति आज कोरोना भाइरसले जर्जर भइरहेको अवस्थामा बच्चाहरू घरमा अब स्कुल गइरहेका छैनन्, बिहानदेखि बेलुकासम्म यहीँ दिउँसोभरि यहीँ बसिरहनु पर्ने, खानाको लागि धौधो भएको अवस्थामा पनि उहाँले पनि केही राहतहरू एउटा ल्याएर आज सहयोग गरिदिनु भयो। उहाँलाई नै हामी एउटा म सल्लाहकारको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अन्य व्यक्तिहरूले पनि यस्तो किसिमको यो हजुरहरूको च्यानल मार्फत थाहा पाउने जतिले यहाँ आएर केही सहयोग गरिदिनु, वास्तविकता के हो बुझेर सहयोग गरिदिनु भयो भने उहाँहरूको पनि एउटा आत्मसन्तुष्टि पनि हुन्छ, बच्चाहरूले पनि केही खान पाउँछन् र अझ आर्थिक सामाजिक के सकिन्छ आफूले त्यस्तो दिएर बच्चाहरूको भविष्यमाथि एउटा तिलबहादुर दाई जस्तोले त गर्नुभएको छ, हामी किन नगर्ने भन्ने एउटा उहाँले त्यस्तो किसिमको गरिदिनु भयो भने म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यहाँको मिडिया मार्फत आज मैले भन्ने यही नै हो कि विभिन्न व्यक्तिहरू तपाईँ सानो अनावश्यक खर्च गर्नुभन्दा दिनको एक कप चिया कम गराएर भए पनि आफ्नो केही बचेको पैसा होस्, आफ्नो बालबच्चाको जन्मोत्सव होस्, चाहे कापी कलम अलिकति केही गरेर भए पनि यहाँ ल्याएर सहयोग गरिदिनुहोस्। यो भनेको तपाईँ हाम्रै आफ्नै बच्चाहरू, आफ्नै देशका बच्चाहरू हुन्। यस्तो विभिन्न यिनीहरू त भोलि अशिक्षित भइदिएको भए रोडमा हिँडेर अनावश्यक एउटा कुलतमा लाग्ने छ, त्यो कुलतमा लागेपछि त्यो समस्या भनेको देशकै लागि समस्या हो होइन। त्यस्तो किसिमको रोक्नको लागि आज तिलबहादुर दाइले भूमिका खेल्नु भएको छ। म त उहाँबाट एकदम नतमस्त म उहाँलाई नमन गर्न चाहन्छु। यस्तो किसिमको व्यक्ति अरूहरूले पनि गरेको म गरोस् भन्न चाहन्छु। हाम्रा कुनै पनि बालबच्चाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् र तिलबहादुर दाई जस्तोले त गर्नु भएको छ भने अरूले किन नगर्ने भन्ने किसिमको भावना जगाएर एउटा प्रेरणा उहाँबाट सिक्नुपर्छ। उहाँको युट्युब च्यानल के अरे डिसेबल युट्युबदेखि लिएर अब तपाईँहरूको मिडिया मार्फत विभिन्न मिडिया मार्फत उहाँहरूको एउटा उहाँको कहानी पनि हामीले हेर्न सक्छौँ होइन। त्यस्तो किसिमको उहाँलाई सबैजना मिलेर सहयोग गरौँ, उहाँलाई हौसला दिउँ। अझै बच्चाहरू 48 जना 50 जनाभन्दा अझ थप्ने वातावरण सिर्जना गरिदिउँ। अझ उहाँको सबैभन्दा मेन समस्या भनेको मैले जहाँ गएर उहाँले भन्नुहुन्छ, अब हामीले त गर्ने भनेको आवाज उठाउने बाहेक र हामीले सक्यो केही गर्ने बाहेक हामीले गर्न त सक्दैनौँ, तर नीति निर्माताहरू र यहाँ केही हुने खाने व्यक्तिहरूले 4 आना सम्बन्धी निकायको व्यक्तिहरूले कमसेकम 4-5 आना जग्गा मात्रै यो संस्थाको नाममा उपलब्ध गराइदिएको खण्डमा भोलि तिलबहादुर दाइ आफै अशक्त भएको भोलि पुग्नुको केही होला, यो बच्चाहरूको त फेरि यहीँबाट ती सडकमै जाने स्थिति आउन सक्छ।
सम्बन्धित
यो जग्गा त उहाँले भाडामा लिएर चलाइरहनु भएको छ। यस्तो अवस्था त्यसको लागि एउटा अझ जग्गाको कोही दाता दिइदिनु भयो भने उहाँको एउटा शालिगै बनाएर पनि राख्ने भन्ने उहाँ सधैँ त्यस्तो गर्न पहल गरिरहनु भएको छ।
सम्भव गरिरहनु भएको छ होइन? एकदमै।
म पनि यही मिडिया मार्फत, यहाँहरूको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, कसै त्यस्तो दाताहरू हुनुहुन्छ भने म तपाईँलाई भेटी हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँको सधैँ राम्रो हो, त्यस्तो उपलब्ध गराइदिने सम्पूर्ण कोही त्यस्ता खालका दाताहरूलाई हुनुहुन्छ भने यो संयुक्त अपाङ्ग आवास केन्द्रमा सम्पर्क गरेर त्यो उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। नगरपालिका चाहे नगरपालिकाबाट होस्, चाहे वडा कार्यालयबाट, हरेक नीति नियम निर्माताहरू नेपाल सरकार, सम्भवतः नेपाल सरकारले उपलब्ध गराएको राम्रो, किनभने यो समस्या भने नेपाल सरकारको पनि हो।
अब अझ एउटा सरकारले गर्नुपर्ने काम चाहिँ एउटा एकल व्यक्ति जो आफैमा एउटा सशक्त व्यक्ति, तर हामी उहाँलाई अशक्त भन्दैनौँ।
अशक्त व्यक्ति
शारीरिक
होइन, उहाँ त मानसिक रूपमा एकदम साहसी व्यक्ति भन्छु म त तपाईँ।
रूपमा उहाँ केही कम होला होइन, तर त्योभन्दा ठुलो कुरा त उहाँमा एउटा दृढ सङ्कल्प, इच्छा, सबैभन्दा ठुलो त एउटा महान एउटा विचार छ होइन।
अनि
हामी सबलाङ्ग सबै कुराले, शारीरिक अङ्ग सबै कुराले पूर्ण भएको मान्छे मात्रै पूर्ण होइन। पूर्ण त त्यतिखेर हुन्छ जब ऊ मानसिक रूपमा बलियो हुन्छ, जो मानसिक रूपमा समाजको लागि राष्ट्रको लागि के गर्न सक्छ त्यतिखेर चाहिँ सक्षम व्यक्ति र सक्षम जनशक्ति त्यतिखेर त्यो व्यक्तिले भनिन्छ होइन।
हजुर हो, त्यस्तै किसिमको हो।
म त्यही भन्न चाहन्छु।
मैले पनि उहाँलाई त्यसरी म आह्वान गर्न चाहन्छु किन हिमाल चढेर तपाईँको पहिलो हुनु र पहिलो हुनु मात्रै साहसी व्यक्ति होइन, समाजमा राम्रो उदाहरणीय काम गरेर देखाउने पनि त्यसलाई पनि हामीले साहसी भन्नुपर्छ। त्योभन्दा पनि फरक ढङ्गको हुनुहुन्छ तिलबहादुर कार्की, किनभने उसै पऱ्यो भने हामी यहाँ कैयौँ तपाईँका अशक्त भएर बसेका एउटा खुट्टा भाँचेका व्यक्तिहरूलाई आफ्नो पालन पोषण गरेर सरकारको ऊ ल्याएर अब सरकारको भर परेर किन अब आफ्नो पाउने भत्ता लिएर पनि घरमा सुती सुती खाइरहेका छन्।
एकदम एकदम भर परेर हजुर
उहाँ आफू त्यस्तो गर्न पर्ने मान्छे उहाँले नै यत्रो 50 जना बच्चाहरू पालेर आज बिहानको लागि बिहान गरी बेलुका के खाउँ भनेर मान्छेलाई अवस्था भइरहेको उहाँले जुटाएर दुनियाँ मान्छे उहाँको गरेको कहानीबाट यसो गरेर आज यस्तो गर्नुभएको छ।
गर्नुभएको
अत्यन्त सराहनीय काम छ। र तपाईँ हामी सबै मिडियाको तर्फबाट होस् चाहे हामी एउटा नागरिक समाजको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ, सम्पूर्ण देशभक्ति समाजसेवी भन्ने व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु कि उहाँबाट हामी प्रेरणाको उहाँबाट केही एउटा सिकौँ र समाजमा केही गरौँ। यस्ता बच्चाहरू कुनै पनि बच्चाहरू चाहे जुनसुकै ठाउँको होस्, हाम्रो नेपाल अधिराज्यभरिको जुनसुकै ठाउँको बच्चाहरू भोका नाङ्गा नहोस् र शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने मेरो कामना छ। र तिलबहादुर दाईलाई जुन काम गरिरहनु भएको छ, मेरो तर्फबाट गर्ने सहयोग म सधैँ निरन्तर गरिरहनेछु।
एकदम।
र
सर, मैले अलिकति मेरो सरलाई जस्तै सर चाहिँ राष्ट्रिय नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, जो विगत लामो समयदेखि विशेषतः समाज सेवासँग नै सम्बन्धित हुनुहुन्छ।
हजुर भन्नुहोस्। हजुर
त्यसै गरी एउटा यो अपाङ्ग एकता आवाज केन्द्रको अब सल्लाहकार पनि हुनुहुन्छ। यहाँको तर्फबाट चाहिँ अब यो एउटा समग्र टिममै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूको तर्फबाट चाहिँ यो संस्थाप्रतिको सरसहयोगहरू कसरी गरिरहनु भएको छ अहिलेसम्म?
हजुर होइन, मैले चाहिँ अब फन्डिङ यसो बेला बेला कार्यक्रमहरू गर्ने, त्यस्तै दाताहरू अब हाम्रो नागरिक समाजले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, वार्षिक रूपमा अवार्ड कार्यक्रमहरू गर्छ।
हजुर हजुर,
मैले तिलबहादुर दाईको नि उदाहरणीय काम देखेर हामीले सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको ज्यूको हातबाट उहाँलाई एक वर्ष अगाडि सम्मान गर्ने मौका पाएको थिएँ।
सम्मान गर्नुभयो। हजुर
त्यही सिलसिलाबाट उहाँलाई जुन हाम्रो तर्फबाट अझै समाजमा चिनाउने र उहाँ जस्तो व्यक्ति देशमा खाँचो छ र उहाँबाट केही कुराहरू सिक्नुपर्छ भन्ने हामी एउटा सन्देश जब मिडियाले जति खेलिएको भूमिका खेलिरहेको छ, आज तपाईँहरूले पनि यो मिडियामा प्रचार गर्ने भनेको उहाँको प्रेरणालाई अझ बुलन्द रूपमा अगाडि बढाउन जुन कोसिस गरिरहनु भएको छ, हामी पनि नागरिक समाजबाट तिलबहादुर कार्की यस्तो हुनुहुन्छ र उहाँलाई हामी सबै मिलेर सहयोग गरौँ, उहाँबाट केही कुराहरू सिकौँ, उहाँ जस्तो मान्छेले गर्नुभएको छ भने हामी किन गर्न सक्दैनौँ भन्ने भावना सबैमा जागोस् भन्ने मेरो कामना छ।
अगाडि ल्याउने एकदम एकदम हजुर एकदम एकदम एकदम
त्यसो गरेर पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले सहयोग गरिरहेको छु।
हजुर
अब कहिले आर्थिक गरिरहेको हुन्छु, कहिले केही खाद्यान्नलाई मैले केही सहयोग गरिरहेको हुन्छु। त्यस्तै दाताहरूलाई मैले जुटाएर यहाँ चाहिँ यस्तो हुनुहुन्छ है भनेर मैले चिनाउने काम गरिरहेको छु तिलबहादुर दाईलाई।
एउटा एउटा सहजकर्ताको भूमिका निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ।
सहजकर्ताको भूमिका खेलेको छु हजुर।
हजुर, एकदम एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर।
त्यो नै मेरो लागि।
यतिखेर दाइसँग अलिकति जोडिन्छु। जस्तै अब आजै मात्रै हाम्रो फिल्म नगरकी होइन एउटा चर्चित नायिका भनौँ आँचल शर्माले जन्मदिन मनाउनु भएको छ यही ठाउँमा होइन। उहाँले आएर एकदमै भव्य रूपमा अब उहाँ भर्खरै मात्रै एउटा वैवाहिक बन्धनमा पनि बाँधिनु भएको छ डाक्टर उदीप श्रेष्ठसँग होइन। यहाँ आइसकेपछि उहाँले जन्मदिन मनाउनु भयो, कस्तो रह्यो दाइ, के मान्नुभयो त उहाँले?
होइन, यो जन्मदिन चाहिँ आज मात्रै होइन, यो पोहोरको साल पनि यहीँ मनाउनु भएको थियो आँचल शर्मा बहिनीले।
ए हजुर हजुर
उहाँको बुवा आमाहरू बहिनीहरू आएर अनि उहाँ हाम्रो आँचल शर्मा बहिनीको भोलिको फेरि जन्मदिन छ, बहिनीको पनि छ जन्मदिन भोलि।
ए हजुर
यहाँ आज खाद्यान्नहरू सबै आइसकेको छ र बहिनीले पोहोर मनाउनु भएको थियो अनि यसपालि पनि यहीँ आएर मनाउनु भयो।
हजुर
यसपालि वैवाहिक जीवनमा बाँधिदिनु भएको छ र उहाँहरूले यी नानी बाबुहरूको लागि केही रकम पनि सहयोग गर्नुभयो, रकमभन्दा पनि चेक सहयोग गर्नुभयो, 1,10,000 रुपियाँ सहयोग गर्नुभयो।
हजुर हजुर ए हजुर। अरू कति सहयोग गर्नुभयो दाइ? 1,10,000, त्यसपछि अरू?
हजुर, 1,10,000 अनि खाद्यान्नहरू त्यस्तै सहयोग गर्नुभएको थियो।
ए हजुर हजुर
अनि बच्चाहरूलाई चाहिँ अब आज जन्मदिनको अवसर पारेर त्यो अब जुन प्याकेट प्याकेट एउटा ऊ हुन्छ नि, अब समोसा जेरी त्यस्तै त्यस्तै प्याकेट प्याकेट ल्याइदिनु भएको थियो।
हजुर हजुर ए हजुर हजुर
र यो संस्थाले पनि जन्मदिनको अवसर पारेर यो संस्थाले 50जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट सल्लाहकार लगायत सबैको तर्फबाट संस्थाको तर्फबाट मायाको चिनो हामीले एउटा दिएर प्रदान गऱ्यौँ, दिएर दियौँ उहाँहरूलाई।
ए प्रदान गर्नुभयो। हजुर हजुर हजुर
र भोलिको दिनमा पनि गर्नुहुन्छ, किनभने यहाँ आँचल शर्मा कलाकारहरू आँचल शर्मा मात्रै होइन, प्रदीप खड्का पनि आउनुहुन्छ, प्रदीप खड्काहरूदेखि लिएर कलाकार सबै आउनुहुन्छ।
ए भनेपछि हजुर हजुर हजुर
तर योभन्दा पहिले अघि नै भन्नुभयो, बहिनीको मुखबाटै सुनेँ मैले, मानव सेवा आश्रममा जान्थ्यौँ हामी, कहाँ जान्थ्यौँ भन्ने कुरो पनि गर्नुभयो।
हजुर हजुर ए हजुर
तर त्यहाँभन्दा यहाँ चाहिँ अलिक दैनिक कमजोरी अलिकति यहाँ चाहिँ एकदम बच्चाहरूलाई अवस्था भएको देखेर अनि यहीँ चाहिँ आउन खोजेको भनेर पनि भन्ने कुरो भयो।
अब स्थिति हजुर हजुर एकदम
र उहाँहरूको परिवारलाई हाम्रो संस्थाको तर्फबाट टिम मेम्बर लगायत बच्चाको तर्फबाट उत्तर उत्तर प्रगति अनि शुभकामना दिन चाहन्छौँ हामीले।
हजुर एकदम एकदम नै। अब यहाँले गरिरहनु भएको जुन कार्य छ त्यो कार्यमा थोरै भए पनि सहयोग गर्न पाउनु भनेको त्यो सबैको लागि अहोभाग्य हो र हामी पनि कामना गर्छौँ समाजको लागि केही गरिरहनु भएका जो कलाकर्मी अथवा समाजमा के गर्न सकिन्छ भनेर विविध क्षेत्रहरू छन्, कसैले समाजसेवा गरेर, कसैले बोलेर, कसैले राजनीतिबाट, कसैले धर्म अथवा कसैले यसरी नै अशक्त असहायहरूलाई संरक्षण दिएर सहयोग गरिरहनु भएको छ, समाजको लागि राष्ट्रको लागि केही गरिरहनु भएको छ। यो काममा जसले जसरी सकिन्छ सबैजनाले आफ्नो तर्फबाट सहयोग र सबैको सहकार्य हुनु जरुरी छ होइन त। एउटा कलाकारले एउटा राष्ट्रको हितको लागि अथवा समाजको हितको लागि गरिरहनु भएको एउटा अपूरणीय एउटा यो काम हो यो। यसमा चाहिँ आज आँचल शर्माज्यूले पनि सहयोग गर्नुभएको छ यहाँलाई होइन। एउटा यो चाहिँ जन्मदिनको अवसरमा जन्मदिनको फजुल खर्चलाई एउटा समाजको लागि अथवा यहाँ रहनुभएका 48जना बालबालिकाहरूको भने एक पेट भए पनि खान पाउनुहुन्छ अथवा एक सरो भए पनि राम्रो लाउन पाउनुहुन्छ, एउटा यो एउटा अवसर हो होइन। भनेपछि एउटा यो काम गर्नुभएको छ, हामी एकदमै सल्युट गर्छौँ र जन्मदिनको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ सर आँचल शर्माजीलाई।
र अनि अब हाम्रो पनि तर्फबाट उहाँलाई उहाँको परिवार अनि वैवाहिक जीवनमा बाँधिनु भएको छ, राम्रो होस् सबैको।
हजुर दाइ,
हाम्रो शान्ता कुमारी तामाङ मिसेस आइकन उहाँले केक ल्याइदिनु भयो अनि उहाँ पनि समाजसेवी, उहाँ पनि हिमालको रानी हो।
हजुर
अब उहाँले पनि पहिले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
जस्तै अब मिसेस गुरुङ, मिसेस आइकन अनि मिसेस तामाङ उहाँहरूको प्रोग्राममा पनि उहाँले पनि धेरै हेल्प गर्नुभएको छ।
हजुर हजुर
जस्तै हाम्रो राष्ट्रिय नागरिक विकास कोष विकास समिति हाम्रो महेश कुमार जङ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि प्रोग्रामहरूमा गएर चाहिँ नानी बाबुहरूको लागि केही होस् भनेर चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो बाटोबाट यो मेरो होइन, यो सबैको हो, तेरो मेरो होइन, यो हाम्रो सबै हामीको हो, यी नानी बाबुहरूको लागि केही गरौँ भनेर उहाँहरू पनि लाग्नुभएको छ।
हजुर हजुर हजुर
अनि शान्ता कुमारी तामाङदेखि लिएर हाम्रो महेश सरदेखि लिएर आज आँचल शर्मालाई मैले कल गरेको थिएँ, उहाँहरू आउँदै हुनुहुन्छ होला, आइदिनुहोस् है तपाईँहरू पनि भनेको थिएँ, आइदिनु भयो।
हजुर ए हजुर
र भाइहरू मिडिया भाइहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरू पनि आइदिनु भयो।
हजुर
अब यस्तै गरेर नि चलाएको छु, यो मेरो होइन, आम नेपालीको सबैको भाइ बहिनी हुन्, छोराछोरी भन्न चाहन्छु।
एकदम दाइ एकदम। अन्त्यमा छौँ। अब सम्पूर्ण यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण लाखौँ दर्शक महानुभावहरूलाई हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ। अझ सहयोग गर्ने ठाउँ एउटा पुण्य कमाउने ठाउँ र पुण्य कमाउने बेला यही बेला हो र यही ठाउँ हो जहाँ 48जना बालबच्चाहरू तपाईँको बाटो कुरेर बसिरहनु भएको छ। उहाँहरूको भविष्य तपाईँहरूको हातमा छ। तसर्थ हामी विनम्र आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको एक एक सहयोग यहाँको लागि अथवा यो अपाङ्ग एकता आवाज केन्द्रमा 48जना बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूको लागि महत्त्वपूर्ण छ। र तिलबहादुर दाई जो आफैमा एउटा महान काम गरिरहनु भएको छ, यो आग्रह हामी एकदमै गर्न चाहन्छौँ तपाईँहरू समक्ष। तपाईँको साथ सहयोग अत्यन्तै जरुरी छ। उहाँले प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर दाइले एकचोटि दाइले नै बताइदिनु होला। हजुर
हजुरहरूको कुनै दिन जन्मदिन पार्टी देखि भतेर जस्तै कसैको तपाईँहरूको छोराछोरीको बिहेदान गर्नुहुन्छ भने, कन्यादान दिनुहुन्छ भने त्यसमा पनि लाखौँ खर्च तपाईँहरूले गर्दै हुनुहुन्छ नि, त्यसमा पनि 500 हजार चुडेर पनि यो नानी बाबुहरूको लागि पनि केही गर्नु होला, होइन?
हजुर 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 एकदम एकदम हजुर
होइन, त्यसमा लाखौँ करोडौँ खर्च गरेर पनि थोरै भए पनि यी नानी बाबुहरूले त्यो महोत्सवमा थोरै भए पनि सहयोग गर्नु भने यी नानी बाबुहरू खुसी पनि हुनेछन्।
हजुर तपाईँले हजुर
र तपाईँहरू यदि आउनुहुन्छ भने यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। मेरो नम्बर 9851087049 हो। र तपाईँहरूले हिमालय ब्याङ्कमा खाता नम्बरमा पैसा हालिदिन्छु भन्नुहुन्छ भने ठिकै छ।
हजुर
र तपाईँहरू आएर अब किनभने कोरोना भाइरसले गर्दाखेरि 2 महिना अब यहाँ थला पर्ने अवस्था छ होइन।
अवस्था छ हजुर
अब सायद अब यहाँका बच्चाहरू भोकले मर्छन् पनि होला। अब दाल चामलहरू पनि कम कम हुँदै गएको छ।
हजुर
अब यहाँ अहिले अब यहाँ सोलरहरू बच्चाहरूलाई नुहाउने सोलरहरूदेखि लगेर सबै राख्दैछु, यहाँ टोइलेटहरू बनाउँदैछु, तपाईँहरूले देखिराख्नु भएको छ। अब यहाँ ब्लकहरू ओछ्याउँदैछु। अब यो ब्लकहरू पनि यहाँ किनभने बच्चाहरूलाई अब अलिकति सफा होस् भनेर होइन।
हजुर एकदम हजुर हजुर
यो पनि अब हामीले वैशाखमा भर्ना गर्नु पऱ्यो भने एउटा बच्चाको 7,500को दरले 50जना बच्चाको 48जना बच्चाको लगभग 3,60,000 पैसा पुग्न आउँछ है।
हजुर हजुर
त्यो 7,500 चाहिँ तपाईँहरूले कि जुत्ता ल्याइदिनु पऱ्यो, अब के अरे ड्रेस ल्याइदिनु पऱ्यो, किताब ल्याइदिनु पऱ्यो। तपाईँहरूले एउटा बच्चालाई म यति गर्न सक्छु भन्नुभयो भने पनि थोपा थोपाले समुद्र बनाउन सकिन्छ।
ए हजुर हजुर
यी नानी बाबुहरू अरूले राम्रो ड्रेस लगाएर जान्छन्, यी नानी बाबुहरूले पोहोरको पुरानो ड्रेस लगाएर जानलाई पनि आफ्नो मनले पनि मान्दैन, तपाईँहरूको मनले पनि मान्दैन।
एकदम
तपाईँहरूले होइन म एकजनालाई गर्छु, म अर्कोले एकजनालाई गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि तपाईँहरूले आएर यहाँ हस्तान्तरण गर्न सक्नुहुन्छ। यही फालेलुङ टिभीकै उसमा युट्युबमै गएर उहाँहरूलाई कल गरेर यहीँ आएर पनि कलेक्सन गरेर उहाँकै उसमा गएर गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर हजुर हामी एकदम एकदम एकदम। मै सर, अब हामी अन्त्यमा छौँ। एकदमै महत्त्वपूर्ण साथ र समय दिनुभयो। यहाँहरूको एकदमै महान काम को लागि एकदमै सल्युट गर्न चाहन्छु। तपाईँहरू आफैमा टिम बनेर अगाडि बढिरहनु भएको छ र यहाँहरू आफैमा पनि एउटा समाजसेवी जो समाजसँग प्रत्यक्ष सरोकार राखेर लामो समयदेखि एउटा समाजसँग एउटा सरोकार राख्दै समाजका हरेक कुराहरूमा प्रत्यक्ष तपाईँहरू सहभागी भएर अगाडि बढिरहनु भएको छ। एकदमै धेरै धेरै शुभकामना र यो महत्त्वपूर्ण साथ र समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो टाढाबाट आएर पनि आज यो संयुक्त अपाङ्ग आवास केन्द्रको एउटा कार्यालयमा आएर बालबच्चाहरूसँग प्रत्यक्ष रूपमा तपाईँले एउटा सहभागी गराएर बच्चाहरूसँग भेटघाट गरेर तपाईँले यो यहाँको कुराहरू प्रत्यक्ष वास्तविक कुराहरू समाजमा पुर्याउनलाई पहल गर्नुभयो। यस मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना र केही यहाँहरू माध्यमबाट पनि केही सहयोग आयो भने त्यसको श्रेय यहाँलाई नै जानेछ भन्ने मैले अपेक्षा गरेको छु।
हजुर एकदम हामी कोसिस हस् हस् धन्यवाद सर।
त्यसको लागि धन्यवाद। हजुर।
हस् दाइ, ल धन्यवाद सर।
हस् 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 ल।
आदरणीय दर्शक महानुभावहरू, के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र हामी विनम्र आग्रह गर्न चाहन्छौँ, फजुल खर्च गर्नुको सट्टा कृपया खाजा खाएको ठाउँमा 5 रुपियाँ अथवा दिनमा 1 रुपियाँ छुट्याउनुहोस् अथवा दैनिक खाने चियामा बरु 1 कप चिया कम खानुहोस् र त्यसबाट सङ्कलित अथवा त्यहाँबाट बचेको सानो रकमलाई कृपया यो ठाउँमा ल्याएर तपाईँ सहयोग गर्नुभयो भने सबैभन्दा पुण्यको काम त्यो हुनेछ, सबैभन्दा धर्मको काम त्यो हुनेछ। यही आग्रह गर्दै आजको यो प्रस्तुतिबाट म बिदा माग्छु। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।